मलाई पनि सोच्थेको भए हुन्थ्यो भन्नु नि दि, मलाई पनि सोच्थेको भए हुन्थ्यो, सोच्थेन त।
गरम भयो। चोन्टे चोन्टे देख्ने मान्छे चाहिँ मेरो भाइ है, लिङ्से खाएको कान्छा। यता मेरो साथी बहिनी, यता हेर।
कत्रो कत्रो गोही हौ हैत्तेरिका।
मर्निङ गाइस, गुड आफ्टरनुन पो भइसक्यो। यसो घडी हेर्नु त्यहाँ 12 टक्कै भएछ। Welcome back to my new vlog र यस भ्लगमा तपाईँहरूलाई स्वागत छ। र म चाहिँ भर्खर उठेको, आज चाहिँ उठेको बित्तिकै भ्लग सुरु गरिदिएको है। र यस भ्लगमा तपाईँहरूलाई स्वागत छ। दिदीहरूले चाहिँ माम पनि पकाइसक्यो र है अब चाहिँ फाइनली उठिसकेको छु म चाहिँ। हेर्नुहोस् टाइम। र है अब चाहिँ निक्लिन रेडी हुँदै गरेको है, नुहाएँ टक्कै होइन, लुगा चेन्ज गरेँ, प्यान्ट लाएँ, दिदी नुहाउनु हुँदैछ। र अब हामी टक्कै निस्किने छौँ र आजको के कस्तो हुन्छ भ्लगमा तपाईँहरू बनिरहनुहोस् है। र मलाई चाहिँ केही आइडिया छैन कहाँ जान लागिरहेको छ भनेर। र है अब चाहिँ हामी निक्लिसकेको छु, तल ऱ्यापिडो पनि आइसकेको छ है। गाडी गाडी नभन्नु नि हौ, हामीभन्दा त कता न कता राम्रो देखिरहेको छ।
छाता ल्याउनु बिर्सेँ कि अब डर चाहिँ।
Hello smile please. र हामी चाहिँ है निक्लिसकेका छौँ।
कहाँ निक्लिसकेको छौँ
तपाईँ भनिदिनु नि कहाँ गएको?
हामी चाहिँ निक्लिसकेको छौँ
लालबाग,
कहाँ
हाम्रो गन्तव्यमा।
हामी लालबाग,
लालबाग।
लालबाग यहीँ त सानोतिर फोन आइरहेको।
यहीँ टक्छौँ, यहीँ मुखमै यहीँ त यहाँ हेर्नु न नाना।
र है हामी अहिले पनि जाँदै नै छौँ। अब यसो चाहिँ नगर्नु भनेको छ मलाई, केटी यसो देख्छ अरे हो, साह्रो छ होइन। झन्डै 50 मिनट जस्तो भइसक्यो हामी हिँडेको। गरम भएर चाहिँ ट्राफिक हुँदै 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 मजा छ। कि गरम भएन?
भयो
फ्यान लगाइदियो।
एकछिन।
के साह्रो राम्रो हो,
ए अर्को विश्व सुन्दरीलाई देखाइदेऊ न।
50 मिनट चाहिँ होइन कि हामी
सुन्दरी हो नि हेर्नु यहाँ।
भयो उता माता।
गरम भएर हेर्नु न पसिनै पसिना भइसक्यो म चाहिँ। र है हामीहरू चाहिँ डेस्टिनी आइपुगिसकेका छौँ। यहाँ लालबाग भन्ने जग्गा यहाँ छ है, देख्नु हुँदैन रहेछ यहाँ, म ती लगेर देखाउँछु है। र है अब चाहिँ हामी गेटबाट एन्ट्री मार्दैछौँ भित्र है। अब दिदीहरूलाई फोटो खिच्नु सानो लाउने हो, यहाँ आउनु नि हो।
नगर्नु,
दिदी फोटो खिचिदिनु नि हौ।
गरम भइरहेको बेलामा
यही हेर्नु आएको कति ठुलो
मुना दिदी फोटो खिचिदिनु नि,
खै कहाँ चाहिँ खिच्दिनु?
हामीहरूको अरे भन्नु
हामीहरूको दिदी र मेरो खिचिदिनु ल।
जाउ जाउ जाउ
र है हामी चाहिँ आइसकेका छौँ। यस्तो रहेछ है जग्गा चाहिँ, यो जग्गा प्र्याक्टिसै छ है। र हामीहरू चाहिँ दिदी पछाडि के गर्नु थालेको। र है हिँड्दै हिँड्दै हामी चाहिँ धेरै टाढो आइसकेका छौँ भन्नुभएको छैन, निकै ओह्रो चाहिँ आइपुगेको होइन।
के के निकै ओह्रोसँग आयो।
ब्युटिफुल दिदीहरूसँग भएर कमेन्ट चाहिँ ब्युटिफुल दिदी भन्नु है। यस्तो रहेछ जग्गा होइन यहाँ। दिदी गगस ए होस् होस्, लाउनु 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 लाउनु
बोक न
लाउनु नि हो लाउनु।
खिचिहाल्छु।
त्योभन्दा पनि दामी छ हामीहरूकोमा यहाँ। यो चाहिँ लालबाग किन यहाँ रातो बाघ निक्लेको थियो र चाहिँ लालबाग भनेको दिदी?
खानु भयो।
दिदी यहाँ लालबाग किन भनेको?
त्यहाँ गाडीमा आउँदैछ ल किन भनेको भन्दै हिँड्छ।
हफ शीतल शीतल जग्गा आइसकेको छौँ है, नयाँ नौलो जग्गामा न्यू नयाँ एक्सपिरियन्स भन्नु होला है। र यहाँ चाहिँ अब के भन्नु, नेपाली बुझ्ने कोही छैन, हामी तिनजना बाइक भन्नुभएको छैन। ए पक्नुहोस् त पक्नुहोस् त भन्नु लाग्छ जति पर्खिने हौ।
छिटो आउने हो दी, कता जानु?
No
यता
no no.
यहाँ त अन्त टुरिस्ट त पुरा आउँदो रहेछ नि त होइन। हामी पनि टुरिस्टै भइदिएको आजको दिन चाहिँ है। मलाई हेर्दै हाँस्छ चिम्कानी जस्तो, यसरी नहाँसिदिनुहोस्। यो चाहिँ के हो? ढुङ्गै हो यो, हेर्नु। वा दामी प्लान्ट हो, टाइटानिक
एकछिन अगाडि
प्लान्ट। चाहियो भने मलाई कन्ट्याक्ट गर्नु, जस्तो रियर रियर प्लान्ट
पाउँदैन यो प्लान्ट हाम्रोतिर पनि।
हामीकोतिर चाहिँ पाउँदैन पाउनु चाहिँ, तर पनि अरू प्लान्टहरू चाहिँ हो भन्नु।
अरू त मेरोमै जति छ। अक्सिजन पनि सबै दामी यसबाट।
40 वर्षमा पनि यत्रै यो प्लान्ट चाहिँ हेर्नु नि, प्लान्ट चाहिँ कति रियर रियर छ नि, कति महँगो होला। यो भयो, यो भयो, यो होइन।
के खिच्नु त्यो भरे उयसमा हाल्नु, इन्स्टामा हाल्नु लागि मेरो लागि खिच्नु भरे म फोटोसँगै योहरू पनि हाल्छु म।
हाल्दैन उसले।
मुन्नाको मिनी क्रसमा हाल्छु म, दामी निकाल्देऊ ल।
साँच्चीकै दामी
ए हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। हेर्नु ल सर, के मेरो कुखुरा लाने चाहिँ यही हो है। The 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 मेरो कुखुरा लाने यही हो, यही यही हो।
अँ यही हो, हो भन्दा फर्किँदैछ होइन अरे, फर्किँदैछ।
जग्गा चाहिँ साँच्चै भनेको स्याटिस रहेछ है। र तपाईँहरू यहाँ आउनु सक्नुहुनेछ। तपाईँहरू यहाँ चाहिँ आउनुहोस् होला है, बेङ्गलोरमा आउनुभयो भने चाहिँ लालबाग भन्ने जग्गा यति स्याटिस रहेछ है घुम्ने जग्गा।
बेङ्गलोर आउनु बित्तिकै सबैजना लालबागै आउनु,
सबैजना लालबाग आउनु,
फर्स्ट लालबाग आउने बेला घुमाउनु, फर्स्ट घुमाउनु लालबाग।
फर्स्ट लालबाग।
तर पहिलाको भन्दा अलिक दामी बनाएछ हौ अहिले।
यहाँ पनि दामी चिज रहेछ है, एउटा चिज म तपाईँलाई देखाउँछु, हेर्नुहोस् त, हेर्नुहोस् त, कत्रो कत्रो गोही हौ हैत्तेरिका, खतरा आर्टिस्ट रहेछ हेर्नु।
ओइ भाइ, ओ के भन्छ, माछा पानी बिचमा बस्नु सक्दैन भन्छ होइन, ऊ बसिरहेको छ त डल्फिन अन्त हेर त्यहाँनिर।
हजुर खतरा रहेछ।
ऊ चाहिँ के हो मुन्ना उयो कुखुरा होइन,
खोइ कहाँ 365 दिनमा चाहिँ 365 वटै भिडियो निकाल्छु भनेर भन्छ होइन भ्लग, तर सुत्ने कसले? यहाँ आएर झन् बिग्रेको म त। बेलुका सुत्छ 4 बजी, उठ्छ 2 बजी, अन्त कहाँबाट भिडियो बनाउनु पाउँथ्यो? उठ्दा रात परिसकेको हुन्छ है।
यता यता
हेर्नु नि लोकेसनहरू त दामी छ नि।
के बन्द रहेछ अहिले त, उयो त ग्लास
बन्द गरेको रहेछ हौ।
बन्द गरेको छैन यता उता।
त्यही त, मलाई पनि सोच्थेको भए हुन्थ्यो भन्नु नि दि, मलाई पनि सोच्थेको भए हुन्थ्यो, सोच्थेन त। खै हौ नछलौँ न हौ, मेरो यहाँ मयुरलाई देखाएँ भनेको। यो मयुर चाहिँ हामीहरूको गाउँमा धान खाएर यहाँ आएको छ अहिले चाहिँ,
अहिले यहाँनिर बास बसिरहेको छ
बास बसिरहेको छ यहाँ बेलुका भएपछि मेरै गाउँमा। हेर्नुहोस् त यहाँ त
चिलाउने जस्तै हेर्नु न त्यो चिलाउने
हजुर चिलाउने कहाँ भन्छ त्यसलाई,
के भन्छ,
हुनु चाहिँ फुल चाहिँ चिलाउने जस्तै रहेछ, तर चिलाउने चाहिँ त्यस्तो चाहिँ हुँदैन।
यो अगस्त टाइममा चाहिँ यस्तो दामी बनाएको हुन्छ नि यहाँनिर। 15 अगस्त
तपाईँहरूको फ्यामिली गर्लफ्रेन्ड बोयफ्रेन्ड घुमाउनु यहाँ आउनु सक्नुहुन्छ है ल।
यतिकै चाहिँ भन्नु पऱ्यो।
अब हामीहरूको छैन, हामी त आए पनि दिदीहरूसँग आउने हो हो, त्यही कारण तपाईँहरू चाहिँ एक्लै नआउनु होला, हराउनुहुन्छ भित्रभित्रै। त्यो भएर अब फ्यामिली साथमा आउनुभयो पनि हुन्छ, दिदीभाइ गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि आउँदा हुन्छ मजा।
गर्लफ्रेन्ड बोयफ्रेन्ड आयो भने झन् मजा,
पार्क यति बेसी रहेछ, तपाईँ जङ्गलै हराउनुहुन्छ, ए पार्कभित्र हराउनुहुन्छ, जङ्गलै हराउनुहुन्छ भन्दो रहेछ।
जतै बसेर।
थेत त्यस्तो भनेको होइन है, राम्रो भनेको नि मैले, फेरि नेगेटिभ चाहिँ नसोच्नु होला, पोजिटिभै सोच्नु होला। किनभने मेरो दिदीले भनेको अहिले होइन दि, खै हौ अनुहार पनि देखाइदिँदैन।
कता जानु अब?
अब कहाँ जानु
पार्क चाहिँ आम्मामा हेर्नु डन थिनेको नामै दिँदैन, कत्रो रहेछ।
हुँदैन भित्रभित्र।
यो त अघि त्यहीँबाट निक्लेको त।
कत्रो ठुलो पार्क रहेछ है गाइस यो चाहिँ। हामी चाहिँ घुमिरहेको छौँ है, घुम्दा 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 फिलिङ सो ब्युटिफुल जस्तो भइरहेको छ यहाँ। हाँस्नु हाँस्नु यसरी म जोक गरेको क्या, मेरो गाइसहरूलाई यसो हँसाइदिउँ भनेको, तर आफै हाँस्दो रहेछ। दारा पनि यति यति लामो लामो देखाउँदै होइन, अन्त कहाँ हुन्थ्यो त होइन?
हो।
हो यहाँ हेरेर हो भन्नु नि हो।
यस यस यस।
यस थोप्रा नै रोकिरहेको मान्छेले यसरी भन्दा त हाँसै उठ्दो देख्छ नि है होइन?
नेटवर्कै पाउँदैन रहेछ।
काट त भाइ एकछिन। ओफ गरम भयो। चोन्टे चोन्टे देख्ने मान्छे चाहिँ मेरो भाइ है, लिङ्से खाएको कान्छा। यता मेरो साथी बहिनी, यता हेर, यहाँ मेरो भाइको भिडियो हरे हौ मैले बनाइदिएको। लु जाउँ अब ऊ पर घुमौँ।
आफ्नो आफ्नो झोला चाहिँ बोक्नु पर्यो कि।
झोला पनि हत्तु भयो बोकेर बोकेर। बोक्दे त भाइ एकछिन, दिदीको झोला बोक्दे एकछिन।
ह्यान्डसम भएको छु म
नकरै तितिर दारा भएको मान्छे। अब बेलुका बेलुका चाहिँ अलिक शीतल हुन्छ, त्यही भएर चाहिँ हामी चाहिँ अलिक ढिलो ढिलो निस्केको हो।
भन्दा पनि
अफ हामी चाहिँ घुमिरहेछ, गरम चाहिँ पुरा छ आज चाहिँ।
दिदीको अगाडि जानु, दिदी आउनु,
औ यता हेर यहाँनिर
इन्ट्रोडक्सन दिनुहोस् हल्का।
भयो।
भयो।
हामी
चढ्दैछ उकालो। यहाँ चाहिँ झिल छ जस्तो लाग्दैछ, छ कि छैन, छ कि छैन, छ कि छैन, छ कि छ रहेछ।
छ कि छैन होइन, छ है।
ऊ पर पानी क्या मजाले उठ्दो रहेछ यहाँ हेर्नु झिल।
मुन्ना
छ्या मैला हो पानी त।
भइरहेको रहेछ नि त हो।
यो त स्टेप बाई स्टेप ढुङ्गा छ त हौ।
एकजना उताको केटीको हेर गाइसहरू, यस्तो दिनमा यिनीहरू खुसी भइरहेछन्, हामी पनि खुसी हुनुपर्छ।
अन्त यहाँ चाहिँ के छ हौ छनु र चाहिँ यस्तो छ ढुङ्गा उयो यहाँ।
ढुङ्गा देखिन, चेप्टे ढुङ्गा। तर ढुङ्गा हेर्नु ल्याएँ त मैले।
यही हेरेर खुसी हुन्छ यहाँकोहरू, अब देख्दैन ढुङ्गा।
अँ तँ पनि यही हेरेर खुसी हो। यो ढुङ्गा भुइँमा देखा न, भुइँमा।
यो ढुङ्गा हेरेर चाहिँ खुसी रमाउनु पर्छ हामी पनि यसरी।
लु नाचिदिनु एकपल्ट।
अनि
म अघिदेखि नाचिरहेको थिएँ, चस्मा हटाउनु त भन्नु, ए चस्मा त लगाइरहेको छ।
कलाहरू चाहिँ मेरोमा चाहिँ भरिपूर्ण छ कि गाइस, तर म देखाउनु चाहदिनँ,
हो यतिको चाहिँ हो नि त है।
म लुकाएर राख्नु चाहन्छु।
कत्रो ठुलो ढुङ्गा छ होइन।
ऊ देखाइदियो।
सहर चाहिँ ऊ पर छ, हामी चाहिँ गाउँ बस्तीमा आएको छौँ भनेर भन्नु पनि नमिल्ने, कति टाढो आइपुगेका छौँ छन् चाहिँ।
यहाँ चाहिँ कस्तो चाहिँ दियो होला, हेर्नु मन पर्यो।
झन्डै 1 घन्टा लाग्यो हामीलाई। यो चाहिँ तपाईँहरू घुम्ने जग्गा छ यो भित्रै, लालबाग भित्रै हो यो, सक्नुहुन्छ। यो जग्गा गएन, यो जग्गा उयो माथि पाहाडमा रहेछ। यो हेऱ्यौँ, यो हेऱ्यौँ, यो त्यो यो गएनौँ, यो गयौँ, यो गएन, यो गएन, यो गएन, यो गयो सायद, यो गएन, यो गयो, यो गयो, त्यो गएन। के हो, टक्कै घुमि पनि सक्यौँ है। र अब चाहिँ हामी निक्लेको यहाँबाट र ऱ्यापिडो बुक गर्छ होला सायद, कि के के बुक गर्छ थाहा छैन होइन, म त केही थाहा छैन। निक्लेको अब यहाँबाट र फेरि अब कहाँ लान्छ कोन त नि जाने त्यतै।
हेलो गाइस, अहिले चाहिँ मैले भाइको फोन चाहिँ मैले थमाइरहेको छु होइन। अब चाहिँ हामी जाँदैछौँ कोरमङ्गला लगेर, गाडी बुक गरेर आएको छौँ। अन्त गाडी चाहिँ आउँदैछ, दुईजना चाहिँ यहाँ छ। Okay, see you.
र है गाइस, अब चाहिँ घर पनि आइपुगेँ, थाकेर नि हो गाइस भन्दैखेर भयो, पुरा थाकेँ क्या रिक्सामा यत्तिकै हल्लाएर। र है आजको भ्लग चाहिँ यहीँसम्म। Thank you for watching. के कस्तो भयो
आजको भ्लग तपाईँहरूको कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोस् होला र नेक्स्ट भ्लगमा भेट्नेछौँ। फेरि पनि सबैजनालाई tata bye bye, good night,